नमस्कार यहाँ सबैमा। सर्वप्रथम त म के भन्न चाहन्छु भने जति पनि हामी नेपाली जनताहरू छौँ, यो देशमा रहेका छौँ अथवा विदेशमा छौँ, जे जति जो जहाँ रहे पनि हामी सबैलाई यो देश अनि यो देशमा रहेको तपाईँ हामी सबै नेपाली जनताहरूको माया छ र देशको विकास हामी चाहन्छौँ र जनतालाई पनि सँगसँगै अघि बढोस् भन्ने र बढौँ भन्ने हाम्रो चाहना छ। तसर्थ हामीले अब देशको विकासको निम्ति तपाईँ हामी जो कोही पनि विकासको निम्ति ठाउँसम्म पुगिरहेका छैनौँ र पुग्ने भोलि पुगौँला या नपुगौँला, तर जो जसलाई हामी पठाउँदैछौँ हामीले देशको विकास हुन्छ, उन्नति हुन्छ र हामी जनताको निम्ति पनि राम्रो हुन्छ अथवा जनताको स्तर उन्नति तथा विकास र निकास दिलाउँछ, हुन्छ भन्ने आशाले हामीले नेता बनाएका छौँ र सांसद बनाएका छौँ। त्यो नीति बनाउने निकायसम्म पुर्याएका छौँ। जसरी हिजो हामीले नेकपा एमाले अथवा चाहिँ जुन एउटा चाहिँ गरिबको पार्टी, राष्ट्रवादी पार्टी, उदारवादी पार्टी, समाजवादी पार्टी भन्थ्यो, त्यसैलाई हामीले आधार मानेर, त्यसैलाई आधार बनाएर, त्यसैमा हामी विश्वास गरेर हामीले उहाँहरूलाई बहुमतको सरकार बनाउन दियौँ, मत दिएर त्यहाँसम्म पुर्यायौँ। र उहाँहरूलाई हामीले होइन, हामीले गर्ने त्यति नै थियो, हामीले त्यहाँसम्म पुर्यायौँ। पुर्याइसकिसकेपछि अब हामीलाई के रह्यो, हाम्रो के आशा रह्यो, हामी केमा आशावादी भयौँ भने अब हाम्रो एक त उहाँहरूको भनाइ थियो, अब हाम्रो निम्ति काम बन्छ है, अब जनताको निम्ति जनताको पक्षमा काम हुन्छ, किनकि एउटा गरिब जनताको पार्टी, हामीले गरिब जनताको पार्टी अथवा गरिब पार्टी भनेकै कारणले आफूले खाई नखाई पार्टीमा लागेर दिनरात खटिएर चाहिँ पार्टीको निम्ति भनेर चन्दा भन्दा चन्दा दियौँ, लेबी तिर्नुपर्छ भन्दा लेबी पनि तिर्यौँ एउटा पार्टीको निम्ति। त्यहाँसम्म गरिसकेपछि अब चाहिँ हाम्रो निम्ति काम बन्छ। त्यसपछि उहाँहरूले जुन घोषणापत्र जतिखेर प्रतिबद्धता जनाउनु भएको थियो, जतिखेर नारा उठाउनु भएको थियो, एजेन्डाहरू ल्याउनु भएको थियो, एक घर एक रोजगार र बेरोजगारीलाई भत्ता समेत भन्नुभएको थियो।